सशस्त्र सङ्घर्षपछि भएको शान्ति सम्झौताको 13 वर्ष बितिसकेको छ, तर अझै पनि द्वन्द्व पीडितहरूले न्याय पाउन सकेका छैनन्। उनीहरूको लुटिएको सम्पत्ति न फिर्ता भएको छ, न पीडकलाई दण्ड नै दिइएको छ। 1 फागुन 2052मा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले सुरु गरेको 10 वर्षे सशस्त्र सङ्घर्षका कारण लाखौं नेपाली प्रत्यक्ष वा परोक्ष रूपमा प्रभावित भएका थिए। तत्कालीन सङ्घर्षरत पक्ष यति बेला सत्ताधारी भइसक्यो, तर पीडितको समस्या भने जस्ताको तस्तै रहेपछि यति बेला पीडितहरूले आक्रोश पोख्न थालेका छन्।
जसको सम्पत्ति थियो उसलाई फिर्ता गर्नुपर्ने कि नपर्ने? म कमरेड प्रचण्डज्यूलाई यो प्रश्न गर्छु एक नम्बर। र हिजो लुटेका सम्पत्ति द्वन्द्व पीडितहरूको एउटा सानो कराई भए पनि अहिले उनले पकाएर खानुपर्ने कि नपर्ने, त्यहाँ जानुपर्ने कि नपर्ने, र अहिलेसम्म उसको निजी सम्पत्ति फिर्ता गर्नुपर्ने कि नपर्ने, कहाँ कहाँ कब्जा गर्नुभएको छ त्यो सम्पत्ति फिर्ता गर्नुहोस्।
आज यत्रो ठुलो पार्टी सञ्चालन गरिरहनु भएको छ भने तत्कालीन अवस्थामा तपाईँहरूका सहयात्री साथीहरूले कुनै सन्धिको पालना गर्नुभयो, त्यसमा महिला भनिएन, वृद्ध भनिएन, बालबच्चा भनिएन। म 76 वर्षे वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो। त्यस हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो, यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ?
त्यसो त तत्कालीन द्वन्द्वका समयमा विद्रोहको नेतृत्व गरेका तथा हाल सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले द्वन्द्व पीडितहरूको समस्या अब छिट्टै समाधान गर्ने आश्वासन दिएका छन्। दाहालले द्वन्द्वकालका गम्भीर अपराधका घटनामा संलग्नलाई आम माफी दिन नसकिने भन्दै अन्तर्राष्ट्रिय कानुन मानव अधिकारका दृष्टिले गम्भीर घटनामा संलग्नहरूलाई माफी दिन नमिल्ने बताएका छन्।
गम्भीर प्रकृतिका मानव अपराध, मानवता विरुद्ध अपराधका कुराहरूलाई कारवाहीमा पनि लानुपर्ने हुन्छ र मात्रै शान्ति प्रक्रिया मेच्योर ढङ्गले टुङ्गिन सक्छ भनेर बहस गरेर राख्नुपर्छ भन्ने मध्येको म हो। तपाईहरुलाई हस्ताक्षर गरेको त थाहा भयो शान्ति सम्झौतामा, तर यो प्रक्रियामा नलैकन अहिले नै टुङ्गियो भनेर अन्तरिम संविधानमा लेखिदिएकै भरमा यो टुङ्गिँदैन। यो त्योभन्दा अलि जटिल कुरा छ, यो अलि बढी संवेदनशील कुरा छ भनेर यसमा आयोग बनाएरै जानुपर्छ भनेर अडिएर त्यो राखेको मैले हो भन्ने कुरा पनि तपाईहरुलाई म चाहिँ जानकारी गराउन चाहन्छु।
नेकपा अध्यक्ष दाहालले यस्तो बताए पनि पीडितहरू भने आश्वस्त हुन सकेका छैनन्। उनीहरूलाई अझै पनि विभिन्न बहानामा पीडकलाई उम्काउने त होइन भन्ने आशंका छ। तर भर्खर मात्र सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोग पुनः गठन गरेकाले शान्ति प्रक्रियाको बाँकी बक्यौता यी कामले पूर्णता पाउनेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। सगरमाथा समाचारका लागि केशव शर्मा, काठमाडौँ।